हालैमा केही दिन अघि मात्र आइजिएको पक्षबाट र गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट दुईटा बयान आइसकेको, यो जुन न्यू सुपर मार्केटमा मिटर जडान गरिएको जुन रुम छ त्यो चाहिँ किनबेच भयो भन्ने छ। यो माथि चाहिँ नगरपालिकाको के कस्तो प्रकारको यो माथि निगरानी छ, यो के छ?
विशेष गरी जुन कुरा सामाजिक सञ्जालमा आएको रहेछ र विशेष गरी आइजिजिएफका जो पनि प्रतिनिधि हुनुहुन्छ र गोचा मोमोको जति पनि जो पनि प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको राइट हो, उहाँहरूले क्वेसन उठाउन सक्नुहुन्छ। उहाँहरूले क्वेसन उठाउँदाखेरि चाहिँ सामाजिक सञ्जालमा गएर ब्लेम लाउनु भन्दाखेरि चाहिँ अहिले गभर्मेन्टले एउटा राम्रो एउटा हामीलाई अप्सन दिएको छ राइट टु इन्फर्मेसनको, र उहाँहरूलाई राइट टु इन्फर्मेसन एक्टको अनुसारमा म्युनिसिपालिटीमा आएर आरटिआई गर्दा हुन्छ। आरटिआई गरेपछि उहाँहरूले सबै थाहा पाइहाल्नुहुन्छ के के भएको, कहाँ कहाँ भएको। अब यो पोलिटिकल गिमिक गरेर, पोलिटिकल स्टन्ट गरेर जुन चाहिँ अब अहिले हामीले दार्जिलिङ क्षेत्रमा काम गरिरहेको छौँ, दार्जिलिङ म्युनिसिपालिटी एरियामा जुन उनीहरूले गर्नु नसकेको कामहरू, उनीहरूको टेन्योरमा गर्नु नसकेको कामहरू अहिले हामीले गरिरहेको छौँ। अब त्यो उहाँहरूलाई अलिकति मलाई लाग्छ नपचेको जस्तो लाग्यो र हामीलाई एट्याक गर्नुको लागि अब एउटा पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ भएपछि उहाँहरूलाई राइट हो, उहाँहरू सामाजिक सञ्जालमा गएर ब्लेम लाउनु, हामीलाई नानाभाती भन्नु। तर कति पोलिटिकल पार्टीका उहाँ स्पोक्स पर्सन सो कल्डहरूलाई पनि भन्न चाहन्छु कि अलिकति मर्यादालाई राखेर बोल्नुपर्छ र एकअर्कामा द्वेष आक्रोशको हिसाबले बोल्नु हुँदैन। तपाईँहरूलाई द्वेष हुन्छ होला, आक्रोश हुन्छ होला, तर त्यसलाई अलिकति हामी सामाजिक सञ्जालमा बोल्दाखेरि अलिकति कन्ट्रोल गरेर बोल्यौँ भने चाहिँ त्यसले आउँदो भविष्यका हाम्रा नानीहरूलाई पनि राम्रो एउटा के भन्छ लेसन हुन्छ कि हाम्रो दाजुभाइहरू इभन ब्लेम लाउँदाखेरि पनि यस्तो मिठो ब्लेम लाउनुहुन्छ भन्ने। त्यही कारणले म त उहाँहरूलाई त भन्छु, उहाँहरू त मार्गदर्शक हो। उहाँहरूले हामीलाई कतिवटा कुरो नभएको नदेखेको ठाउँहरूमा उहाँहरूले देखाइदिनुहुन्छ, यहाँ यस्तो गर्दैछ, यस्तो हुँदैछ भनेर। त्यसको लागि त म उहाँहरूलाई झन्डै नै धन्यवाद नै भनेको हुन्छु र फेरि पनि धन्यवाद भन्छु। उहाँहरूले जुन भन्नुहुँदैछ त्यो जग्गामा यस्तो बेचबिखनहरू भएको छ भनेर, त्यसको लागि तपाईँहरूले आरटिआई गर्नुहोस् र तपाईँहरूले बुझ्नुहोस् के भएको रहेछ, कसो भएको रहेछ। र मिडियामा गएर स्कोर बढाउनुको लागि खालि बोलेर हुँदैन, एकपल्ट आरटिआईहरू गर्नुहोस्, आरटिआई गरेर थाहा पाउनुहुन्छ। र अरू पनि केही छ भने
यो क्लब स्ट्यान्डमा जुन एउटा टुरिस्ट अफिस थियो, कार्यालय थियो, यो पनि नगरपालिकाको नजरमा नपरेको र नगरपालिकाकै नजर अगाडि नै यहाँनिर व्यक्ति विशेषहरूले यो उहाँहरूले चलाइरहेको छ भन्ने आरोप छ नि। त्यो माथि चाहिँ अब तपाईँहरूको निगरानी के छ र यो तपाईँहरूको दायराभित्र पर्छ कि पर्दैन भन्ने?
विशेष गरी अब जति पनि जग्गाहरू क्षेत्रफल अब म्युनिसिपालिटीमा पर्छ, म्युनिसिपालिटीमै पर्छ अब होइन। तर जुन जग्गाको अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो, त्यो जग्गाको मैले हिस्ट्री हेरेर जाँदा र बुझ्दा चाहिँ तपाईँको जब दार्जिलिङ गोर्खा हिल काउन्सिल बन्यो, दार्जिलिङ गोर्खा हिल काउन्सिल बने पश्चात त्यहाँको जति पनि त्यो प्रपर्टी जुन चाहिँ छ दार्जिलिङ गोर्खा हिल काउन्सिलकै अधीनमा नै राखेको र त्यहाँनिर इन्फर्मेसन सेन्टर बनाएको भन्ने चाहिँ मलाई जहाँसम्म मलाई हिस्ट्री थाहा छ यहाँको। र फिलहाल अहिले हेरेर गयो भने त्यो क्षेत्रको जति पनि तपाईँको जे पनि उयो छ, माने के भन्छ त्यसलाई, माने त्यो जग्गाको आफ्नो रेभिन्यू उठाउने जे पनि छ त्यो म्युनिसिपालिटीसँग केही रिलेटेड छैन र डिजिएचसीमा थियो, अहिले जिटिएमा छ र त्यो अहिले जिटिएकै लेभलमा प्रपर्टी हो र हाम्रो लेभलमा त्यो केही पनि छैन म्युनिसिपालिटीमा,
रेभेन्यू ए नगरपालिकाको चाहिँ केही त्यहाँनिर लेना देनै छैन भनेपछि
हाम्रो केही पनि छैन। त्यसको अलिकति यतापट्टिको जग्गा जुन चाहिँ छ यो सिँढीको छेउको एरियाहरू, त्यो चाहिँ नगरपालिकाको मलाई जहाँसम्म लाग्छ लिज एरियाहरू हो तिनीहरू चाहिँ, तर त्यो जग्गाहरू चाहिँ नगरपालिकाकोमा छैन।
ज्यू हजुर भनेपछि जुन ए त्यो चाहिँ भनेपछि अहिले चाहिँ अब पहिला डिजिएससीको टाइममा त्यो डिजिएससीले हेर्थ्यो र अहिले चाहिँ जिटिएले हेर्दैछ।
अहिले अभियसली जिटिएले नै हेर्नु पऱ्यो, किनभने त्यो त इनहेरिट भएर जिटिएसँग आयो र जिटिएकै अधीनमै छ।